हुन्छ, सबैजनालाई स्वागत छ। जय मसीह। अनि प्रभुमा यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म विश्वास गर्दछु। र विशेष गरिकन यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। भन्दै आजको टपिकमा हामी कुराकानी गर्न लागेका गर्नेछौँ, अगाडि बढ्नेछौँ। के तपाईँलाई थाहा छ कि बिस्वासिले गरिने सबैभन्दा ठुलो गल्ती चाहिँ के हो भन्ने कुरा? आजको समयमा अनि आजको यो समयहरूमा चाहिँ एउटा विश्वासीले सबैभन्दा ठुलो गर्ने गल्ती भनेको चाहिँ त्यो चाहिँ हो सुसमचार। अनि यो कुरालाई सुन्दै गर्दाखेरि कता कता तपाईँलाई शङ्का लाग्छ, होइन, लाग्छ होला, कता कता तपाईँलाई अलिकति नमज्जा लाग्छ होला कि यो मान्छेले के चाहिँ भन्न खोजेको भनेर। साँच्चै नै हामीले विचार गर्ने हो भने आज एउटा विश्वासी कहाँनिर चुकिराखेको छ भन्दाखेरि चाहिँ सुसमाचारमा चुकिराखेको छ। आज मानिसहरूले एउटा विश्वासीले हेर्ने दृष्टिकोण चाहिँ किन चाहिँ फरक छ, किन चाहिँ नराम्रो भइराखेको छ? तपाईँले हेर्नुभयो भने गाउँबाट, सहरबाट, होइन, प्रचार गर्नलाई रोक लगाइराखेको छ। आज गाउँ छिर्न दिइराखेको छैन। अनि जताततै सुसमचार प्रचार गर्नेहरूलाई चाहिँ, होइन, खेदिराखेको छ, पिटिराखेको छ। अनि यो खालको कुराहरू चाहिँ किन भइरहेको छ भन्दा हामीले चाहिँ कतिपल्ट चाहिँ हामीले शैतानलाई दोष लगाइराखेका हुन्छौँ है, शैतानद्वारा यो कामहरू भइराखेको छ भन्ने कुरा भइराखेको हुन्छौँ। तर कतिपल्ट चाहिँ हाम्रो आफ्नै कमजोरी चाहिँ हामी देख्दैनौँ, हामी आफ्नै कमजोरी चाहिँ हामी थाहा गर्दैनौँ। अनि आज तपाईँहरूसँग मैले गर्दै गरेको कुरा तपाईँलाई सुरुवातमा चाहिँ अलिकति नमज्जा तपाईँलाई लाग्न सक्छ र वास्तविक कुरा हो र अन्त्यसम्म तपाईँ रहनुभयो भने अवश्य पनि तपाईँले थाहा पाउनुहुन्छ कि मैले के भन्दैछु भन्ने कुरालाई। हजुर, साँच्चै पनि एउटा सुसमचार, एउटा विश्वासीले सुसमचार प्रचार गर्दै गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुराहरू, एकदमै अब एउटा बुद्धिमत्ता रूपमा चाहिँ, होइन, हामीले सुसमचार प्रचार गर्नुपर्छ। एउटा उदाहरण म भन्न चाहन्छु। मण्डलीमा कुनै पनि व्यक्ति चाहिँ टीका लगाएर आइराखेको छ, मन्दिरको विभिन्न धागो हुन्छ, होइन, त्यो प्रसाद के के अब भन्छ उहाँहरूको, त्यो खालको लगाएर आइराख्नु भएको छ भने, होइन, जस्तै अब त्यो भगवानको यो लकेटहरू झुन्ड्याएर आइराखेको छ भने तपाईँले चट्ट त्यो मान्छेले हेर्दै गर्दाखेरि त्यो मान्छे मण्डलीमा आइराखेको छ, अनि त्यो मान्छेलाई तपाईँले गएर के भन्नुहुन्छ भन्दाखेरि चाहिँ, भाइ तपाईँले त्यो नलगाउनुहोस् ल, बहिनी तपाईँले त्यस्तो कुरा नलगाउनुहोस् है, सिन्दुर नलगाउनुहोस्, मण्डलीमा त्यो कुराहरू सुहाउँदैन भनेर तपाईँले सिकाउन थाल्नुहुन्छ। हामी एकदमै बाटो भैटो फल्छौँ अनि हामी त्यो भनिराखेका हुन्छौँ। अनि यस्तो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, नीति नियमका कुराहरू हामी सिकाउन थाल्दछौँ, होइन। त्यो व्यक्ति जब चाहिँ भर्खरै आउँदैछ, त्यो व्यक्तिलाई हामीले चाहिँ त्यसरी भन्दै गरेका हुन्छौँ। अनि त्यो व्यक्तिलाई हामीले चाहिँ के गर्न लगाइरहेको हुन्छ भन्दा त्यो चाहिँ हटाउन लगाउँछौँ क्या, त्यो लगाइराखेको कुराहरू चाहिँ फुकाल्न लगाउँछौँ, हटाउन लगाउँछौँ। तपाईँ किन भन्दाखेरि त्यो मान्छे चाहिँ त्यसरी त्यो कुराहरू चाहिँ लगाएर चाहिँ मण्डलीमा आइराखेको हामीले देखेको कारणले गर्दाखेरि। अहिलेको समयमा तपाईँले हेर्नुभयो भने मानिसहरू के गरिराखेको छ, विश्वासीहरू भन्दाखेरि प्रचारकहरू, विश्वासीहरू चाहिँ के पर्ची बोकेर, हातमा पर्ची बोकेर आज मान्छेको धार्मिक, होइन, त्यो एउटा के भन्छ, विश्वासको क्षेत्रहरूमा, जस्तै अब मन्दिरको अगाडि, गुम्बाको अगाडि, मस्जिदको अगाडि गएर विश्वासीहरूले सुसमचार प्रचार गर्दै गरेको कुराहरू हामी देख्दछौँ। त्यसको त्यो मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ उसले जानेर होस् या नजानेर होस्, निहुँ खोज्न गएको हो कि, वास्तवमा चाहिँ निहुँ खोज्न गएको, प्रचार गर्नको लागि होइन, निहुँ खोज्न गएको हो। यदि हामी पनि त्यो आशामा हामी हुन्थ्यौँ र कोही पनि व्यक्तिहरू त्यसरी आइराखेको हामी देख्छौँ भने हामीले रिस उठ्छ नि, होइन? हामीलाई रिस उठ्छ नि त। त्यसरी नै त्यो मानिसहरूले पनि त के रिस नउठ्ला र? अवश्य पनि रिस उठ्छ नि है। उनीहरूको आफ्नो धार्मिक स्थलभित्र, धार्मिक स्थलको त्यो एरियामा गएर प्रचार गऱ्यौँ भने अर्काको त्यसरी प्रचार गर्ने होइन क्या।
त्यो तरिकाले हामीले अहिले धेरै ठाउँहरूमा त्यस्तो तरिकाले प्रचार गर्दै गरेको हामी देख्दछौँ। वास्तवमा त्यस्तो खालको प्रचार गर्ने होइन हामी विश्वासीहरूले है। हामी विश्वासीहरूले त प्रेमले जित्ने हो, होइन? तिमीले चाहिँ हामीले डाइरेक्ट विश्वासीहरूले के पनि भनेको सुनेको हुन्छौँ भन्दाखेरि चाहिँ तिमीहरूले यो मन्दिरलाई मूर्तिलाई पुजेर के पनि फाइदा छैन तिमीहरूलाई, हामीले त्यो भन्दै गरेको कुराहरू हामी सुन्छौँ है। अनि यो चाहिँ शैतान हो भनेर पनि भन्दै गरेको कुराहरू हामी कतिपय विश्वासीहरूले त्यो प्रकारले प्रचार गर्दै गरेको कुराहरू पनि हामी सुन्छौँ। त्यो तरिकाले तपाईँ र मैले प्रचार गर्नु हुँदैन है। मानिसले चोट पुर्याएर चाहिँ त्यो तरिकाले तपाईँ र मैले बोल्नु हुँदैन है। एउटा प्रेमको साथमा हाम्रो त जीवनद्वारा त्यो प्रेम झल्काउने हो नि त है भनेर त्यो भाषण गरेर त्यहाँनिर पर्ची बाँडेर अर्काको धार्मिक स्थल एरियामा, अर्काको धार्मिक स्थलमा जहाँ पूजा विभिन्न किसिमको भइराखेको छ। जस्तै उदाहरणको लागि बाइबलमा के छ भन्दाखेरि चाहिँ एउटा सानो एउटा व्यक्ति चाहिँ जतिसुकै होइन वर्षको एउटा बुढो मान्छे भए तापनि प्रभुमा आउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ सानो बालक हुन्छ। जस्तै त्यो सानो बालकलाई चाहिँ हामीले चाहिँ यो नगर बाबु, त्यो नगर बाबु भनेर भन्यो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ मान्दैन। त्यो व्यक्तिले हाम्रो आँखा छलेर हामीले जे कुरा नगर भनेको थियो त्यही कुरा उसले गर्दै गरेको हुन्छ। तर त्यही बच्चा चाहिँ ठुलो होस् त, अब ठुलो भइसकेपछि हामीले त्यो उसले बालापनमा गरेको व्यवहार हामीले गर भनेर हामीले भन्यौँ भने के त्यो बच्चाले मान्ला र? मान्दैन नि त। त्यसरी नै कुनै पनि एउटा नयाँ व्यक्तिलाई हामीले सुसमाचार सुनाउँदैछौँ भने हामी त्यो नीति नियम होइन, तर हामीले उसलाई चाहिने प्रशस्त प्रभुको वचनहरूबाट शिक्षा, सङ्गति, भेला हुने कुराहरूमा हामीले चाहिँ जोड दिनुपर्छ। जस्तै सानो बालकलाई होइन, सानो बालकलाई चाहिँ के को आवश्यकता पर्छ भन्दा दुधको आवश्यकता पर्छ होइन। त्यो ठुलो भइसकेपछि पनि त्यसले त्यो दुध खाएर बस्छ त? बस्दैन नि त। त्यसरी नै हाम्रो आत्मिकी एउटा जीवनमा भर्खरै आउँदै गरेको व्यक्तिलाई चाहिँ हामीले चाहिँ एउटा असल एउटा शिक्षा सङ्गतिमा आउनको लागि प्रेरणा दिनुपर्छ। जब ऊ आउँदै होइन प्रभुको वचन सुन्दै गर्छ, त्यसपछि चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ ऊ चाहिँ आत्मिक रूपमा चाहिँ बढ्न थाल्छ। त्यसरी नै कुनै पनि नयाँ व्यक्तिहरूलाई तिमीले पुजेको यो चाहिँ शैतान हो, तिमीहरूले गरेको यो चाहिँ गलत हो, यसले उद्धार मिल्दैन, यसले मुक्ति मिल्दैन भनेर हामीले प्रचार गर्यौँ भने ठेस पुग्छ है। तर उसलाई चाहिँ कसरी हुन्छ तपाईँको हाम्रो व्यवहारबाट होइन, एउटा बिस्तारै एकदमै आरामसँगले सुनाएर बुझाएर होइन। कतिपल्ट तपाईँले हेर्नुहुन्छ भने, हामीले हेऱ्यौँ भने कतिपल्ट चाहिँ हामी विश्वासीहरू झन् बढी रिसाइराखेको हुन्छौँ होइन। सुसमाचार प्रचार गर्दै गरेको हुन्छौँ अनि बिचमा गएर के कुराहरू मिलिराखेको हुँदैन, त्यति बेला के हुन्छ भन्दाखेरि झनै झगडाको कुराहरू त्यहाँनिर भइराखेको हुन्छ। त्यस प्रकारले हामीले सुसमाचार प्रचार गऱ्यौँ भने त्यहाँ सुसमाचार होइन, त्यहाँ चाहिँ कुसमाचार प्रचार हुन्छ। हिजो मात्रै मेरो एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो। मैले यो कुराहरूलाई उहाँसँग सेयर गर्दै थिएँ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँको एकजना बाजे, जो चाहिँ एकदमै वृद्ध हुनुभएको बाजे, एकदमै बुढो हुनुभएको बाजे चाहिँ उहाँले के निर्णय लिनुभएछ अरे भन्दाखेरि उहाँ विश्वासी हुनुहुन्न रहेछ। उहाँले के भन्नुभएछ भन्दाखेरि चाहिँ म पनि अब चाहिँ मण्डलीमा चर्चमा जाने निर्णय गरेँ, अब म पनि मण्डलीमा जानेछु भनेर उहाँले भन्नुभएछ उहाँलाई है, त्यो बाजेले भन्नुभएछ। अनि एक दिन नभन्दै उहाँ सङ्गतिमा उहाँ जानुभयो। अनि सङ्गतिमा उहाँ जाँदै गर्नु हुँदाखेरि त्यो बाजे चाहिँ कस्तो व्यक्ति हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ एकदमै रक्सी खानुपर्ने होइन, त्यस्तो व्यक्ति हुनुहुँदो रहेछ क्या, एकदमै रक्सी खाने व्यक्ति हुनुहुँदो रहेछ। तर जसै उहाँ मण्डलीमा पुग्नुभयो अनि मण्डलीमा त्यो भित्र पस्दा नपस्दै त्यहाँ एकजना व्यक्तिले चाहिँ उहाँले त्यो बोल्दै गरेको कुरा सुन्नुभएछ। अनि त्यो चाहिँ के बोल्दै गर्नुभएको रहेछ भन्दाखेरिमा चाहिँ मण्डलीमा यहाँ चाहिँ यस्तो होइन, यस्तो पवित्र ठाउँ, यस्तो राम्रो ठाउँमा चाहिँ रक्सी खाने मान्छेहरू चाहिँ आउन हुँदैन भनेर चाहिँ उहाँले त्यो भन्दै गरेको, त्यो प्रचार गर्दै गरेको कुराहरू चाहिँ उहाँले सुन्नुभएछ। उहाँलाई यति नमज्जा लाग्यो है, उहाँलाई यति नमज्जा लाग्यो कि यहाँ चाहिँ साँच्चै नै म जस्तो मान्छेको चाहिँ काम छैन रहेछ भन्ने कुरा उहाँले बुझ्नुभयो। अनि उहाँ फनक्क फर्केर जिन्दगीभर उहाँ चाहिँ मण्डलीमा जानु भएन भन्ने कुराहरू उहाँले सुनाउँदै हुनुहुन्थ्यो। मेरो एकजना साथीले भन्दै हुनुहुन्थ्यो है, उहाँको बाजे कहिले पनि मण्डलीमा पछि जानु भएन भनेर।
कतिपल्ट तपाईँ र मैले बोल्दै गरेको शब्दहरूले नि मान्छेलाई ठेस पुगिराखेको हुन्छ अनि मान्छेलाई यति नराम्रो भइराखेको हुन्छ कि उसले प्रभुको नाउँ, मण्डली ऊ कहिले पनि जान तयार हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ के बोल्दैछौँ, हामीले अरूलाई सुसमचार प्रचार गर्दै गर्दाखेरि कसरी चाहिँ प्रचार गर्दैछौँ, अझ यो कुराहरू पनि तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ है। मान्छेलाई चाहिँ हामीले चाहिँ ए दुष्ट भनेको छ, शैतान भनेको छ, शैतानले पक्रेको भनेको छ, यो भनेको छ, त्यसपछि अर्काको मन्दिरमा गएर प्रचार गर्दै। एउटा कुरा, त्यो मान्छेलाई जब हामीले प्रभुमा जित्छौँ नि, भोलिको दिनमा जब त्यो मान्छेले सङ्गति, असल सङ्गति भेटाउँछ, असल वचन उसले जब सुन्न थाल्छ नि, त्यो मान्छे अटोमेटिकली परिवर्तन हुन्छ। उसलाई तिमी अब मन्दिरमा जाऊ पनि भन्नु पर्दैन, होइन? हामीले यदि मन्दिरमा जाऊ भन्यो भने पनि त्यो व्यक्तिले के भन्छ, म मन्दिरमा जान्न, ऊ आफैले जान्छ क्या, ऊ आफैले जान्दछ। त्यस कारणले नीति नियम सिकाउने होइन क्या। मण्डलीमा ए दशांश दिनुपर्छ, होइन, भेटी दिनुपर्छ, अनि त्यसपछि ल्याएर उपवास बस्नुपर्छ, अनि त्यसपछि हामीले मूर्ति पूजा गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो नीति नियम जे पनि गर्नु छ, त्यो त बिस्तारै उसले सिक्दै जान्छ नि है, सिक्दै जान्छ नि। तर कतिपल्ट चाहिँ हामी चाहिँ हतारिन्छौँ क्या, छिटो छिटो यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ सुनाउनु पर्छ जस्तो हामीलाई भइराखेको हुन्छ। अनि अर्को कुरा, विशेष गरिकन सुसमचार प्रचार गर्दै गर्ने जाने क्रममा चाहिँ हामीले कहिले पनि अर्काको आस्थामा ठेस पुर्याएर हामीले सुसमचार प्रचार गर्नु हुँदैन है। हिजोका दिनहरूमा हामी पनि एउटा त्यस्तै मूर्ति पूजक हामी व्यक्तिहरू नै थियौँ, होइन? त्यस्तै अवस्थामा हामी थियौँ। अनि त्यस्तो अवस्थामा हामी हुँदै गर्दाखेरि चाहिँ हामीलाई पनि नराम्रो हुन्थ्यो मान्छेहरूले भन्दै गर्दाखेरि। हामीले त्यही कुरा सोच्नुपर्दछ है। अनि अवश्य पनि यहाँले बुझ्नुभयो होला, मैले सुरुमा भनेको थिएँ सुसमचार हामीले सबैभन्दा गल्ती गरिने कुरा भनेको चाहिँ के हो, सुसमचार हो। अब मलाई लाग्छ कि तपाईँ जतिले यो भिडियो हेर्नुहुन्छ, अबदेखि कसैलाई पनि ठेस पुर्याउने तपाईँले त्यो तरिकाको बोली वचन नगरिकन तपाईँले सुसमचार सुनाउनु भयो भने त्यो गल्ती हुँदैन, सही हुन्छ। तर हामीले अरूलाई ठेस पुग्ने गरी किसिमले हामीले प्रचार गऱ्यौँ भने चाहिँ त्यो चाहिँ गल्ती हुन्छ है। भन्दै भिडियोबाट म बिदा हुन चाहन्छु। प्रभुले सबैजनालाई आशिष दिउन्। नयाँ हुनुहुन्छ र सब्सक्राइब अहिलेसम्म पनि गर्नुभएको छैन भने यहाँहरूले सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह।